Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले उच्च स्तरीय राजनीतिक संयन्त्रमा प्रधानमन्त्रीलाई राख्ने नराख्ने विषयको समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। उच्च संयन्त्रमा प्रधानमन्त्री नराखिने समाचारमा नागरिक दैनिक लेख्छ, उच्च स्तरीय राजनीतिक संयन्त्रमा प्रमुख तीन दलका शीर्ष नेताका अतिरिक्त अरू को रहने भन्ने छलफल भइरहेका बेला प्रमुख विपक्षी एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्रीलाई राख्न नहुने बताएका छन्, जसका कारण राजनैतिक गतिरोध भएको हो, उसैलाई संयन्त्रमा राख्नुको औचित्य छैन। सोही पत्रिकाले अन्नपूर्णमा भीषण डढेलो, कर तिर्न घरबेटीलाई तागेता, राजधानीमा वर्षकै चिसो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संयन्त्रमा प्रधानमन्त्रीलाई राखिने समाचारमा नेपाल समाचार पत्र लेख्छ, प्रधानमन्त्री बिनाको उच्च स्तरीय राजनीतिक संयन्त्रको अर्थ नहुने धारणा सत्तारूढ दलका नेताहरूबाटै आएपछि संयन्त्रमा प्रधानमन्त्री माधव कुमार नेपाललाई रहन आग्रह गरिने भएको छ। संयन्त्रको आगामी बैठकमा प्रधानमन्त्री नेपाललाई आमन्त्रण गरी सदस्यमा बसिदिन संयन्त्रका संयोजक गिरिजा प्रसाद कोइरालाले आग्रह गर्नुहुने बुझिएको छ। सोही पत्रिकाले सुन आयातमा नियन्त्रण, बारमा लोकतान्त्रिक पक्ष अगाडि शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। निर्यातको कमाई सुन किन्नै ठिक्क समाचारमा कान्तिपुर लेख्छ, विदेश निर्यातबाट प्राप्त आम्दानी सुन किन्नमै खर्च हुँदो रहेछ। यो वर्षको कार्तिकसम्म नेपालले करिब 50 वस्तु निर्यात गरी 19 अर्ब 97 करोड रुपैयाँ आर्जन गरेको थियो। त्यही अवधिमा 19 अर्ब 25 करोड रुपैयाँको सुन भित्रिएको थियो। बारमा खड्का अगाडि समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, कानुन व्यवसायीको छाता संस्था नेपाल बार एसोसिएसनको निर्वाचनको मतगणना मंगलबार बिहान सुरु भएको छ। राति 8 बजेसम्मको परिणाम अनुसार अध्यक्ष पदमा प्रेमबहादुर खड्का अगाडि रहेका छन्। सोही पत्रिकाले अधिकांश कर्मचारी सरुवा माग्छन् कमाउ अड्डामा, वाणिज्य बैंकहरूमा तरलता अभाव, एसएलआर तत्काल लागू नहुने, हिमालमा छैन हिउँ देखिन्छ चट्टान मात्रै शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आज प्रकाशित कारोबार दैनिकले हाउसिङ डुबे अर्थतन्त्रमा नकारात्मक असर पर्ने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। वीर अस्पतालका करोडौंका मेसिन प्रयोगै नगरी कवाडी समाचारमा नयाँ पत्रिका लेख्छ, वीर अस्पताल अवरुद्ध मुटुको भल्भ खुलाउन बिरामीलाई विभिन्न निजी अस्पतालमा रिफर गर्छ, तर सोही कामका लागि भनेर जापानले उपहार दिएको 5 करोड भन्दा बढी मूल्य पर्ने मेसिन प्रयोग नै नगरी काम नलाग्ने भएर बिग्रिएको छ। सरकार त्रिवर्षीय योजनाको तयारीमा शीर्षकको समाचारलाई गोरखापत्र दैनिकले प्रमुखताका साथ प्रकाशित गरेको छ। राष्ट्रिय योजना आयोगद्वारा त्रिवर्षीय योजनाको तयारी शीर्षकको समाचारलाई गोरखापत्र दैनिकले प्रमुखताका साथ प्रकाशित गरेको छ। समाचार अनुसार राष्ट्रिय योजना आयोग आगामी आर्थिक वर्षदेखि लागू हुने अर्को 3 वर्षीय योजना बनाउने प्रारम्भिक तयारीमा जुटेको छ। चालु 3 वर्षीय अन्तरिम योजना असार मसान्तमा सम्पन्न हुने भएको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.